आरतीलाई भेटेको अवस्था खोज्दा खोज्दा म धेरै कुरेर पाकेर यस्तो भइसक्यो अनुहार।
भेटे भेटे गर्मीले म फेरि हिँडेर हिँडेर गलिसकेँ उल्टो उल्टो बस चढेर।
मेरो कपालको हालत हेर्नु, बिहान कस्तो राम्रो बनाएर आएको थिएँ तर यस्तो भइसक्यो गर्मीले। दुईजना
है अँ के पोहोर पनि त्यस्तै भएको थियो है।
सेम भएछ नि। तर मिलाएर चाहिँ लगाएको होइन, आफै यसरी मिल्छ हाम्रो चाहिँ।
हेलो एन्ड नमस्ते एभ्रिवान, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि welcome back to my YouTube channel. Specially आज चाहिँ म सोल आएको छु। कोसँग भन्दा म चाहिँ एक्लै छु है, एक्लै हिँड्दै अहिले चाहिँ छुङ्गाक याकमा चाहिँ आइपुगेँ। हामी चाहिँ आज कहाँ स्पेसल कहाँ जाँदैछौँ भने हानोक भिलेज भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। हानोक भिलेज भनेको चाहिँ कोरियाको परम्परागत गाउँमा चाहिँ गाउँ हो। अनि त्यहाँ चाहिँ म अहिलेसम्म गएको थिएन, त्यो भएको भएर चाहिँ म पनि एकदम एक्साइटेड छु त्यहाँ हेर्नको लागि। अनि उता गइसकेपछि चाहिँ उताको माहौलहरू हजुरहरूलाई देखाउने नै छु है। अनि कस्तो हुन्छ के हुन्छ हजुरहरूले देख्न सक्नुहुन्छ। Let's go. अनि एक्लै छु म चाहिँ। यो चाहिँ पहिला 3-1बाट निस्किनु पर्ने रहेछ। अनि स्पेसल्ली आज चाहिँ म मेरो साथीलाई भेट्न जाँदैछु। अनि हामी त्यहाँ भेटिसकेपछि चाहिँ बल्ल अनि उता के भन्छ हानोक भिलेज जाने हो। उनीहरू पुगिसक्यो होला सायद। म चाहिँ यहाँ हिँडेको हिँडै हिँडेको हिँडै भइरहेको छु। बाटो पनि यताउता कता कता, ओ my God. तर यहाँ चाहिँ ठ्याक्क लेखेको हुन्छ र यहाँबाट जाने भनेर। अनि त्यसपछि ठ्याक्क आइपुग्यो। अब म चाहिँ 3-1बाट चाहिँ फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ। बाहिर चाहिँ एकदमै घाम छ है। ल 3-1मा चाहिँ आइपुगेँ म। घाम छ एकदमै।
म चाहिँ गाडी चढिसकेको अवस्था। फेरि गाडीमा चढेपछि चाहिँ ठुलो स्वरले बोल्न मिल्दैन, त्यो भएको भएर।
फाइनल्ली गाइज म चाहिँ हानोकमा आइसकेको छु। मेरो साथीहरू चाहिँ अझै आइसकेको छैन, भर्खरै गाडीबाट झरेँ म चाहिँ। त्यसरी गर्मी छ रहेछ है, मान्छेहरू चाहिँ यति धेरै छ, यति धेरै छ। सायद त्यो परको यहाँदेखिबाट चाहिँ ठ्याक्क यहाँबाट चाहिँ छिर्नुपर्छ होला जस्तो लाग्दैछ। मान्छेहरू चाहिँ पुरै।
हामी चाहिँ अब यहीँबाट चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ साथीहरूलाई कुरिरहेको छु, आइसकेपछि सँगै जान्छौँ।
फाइनल्ली गाइज आरतीलाई भेटेको अवस्था खोज्दा खोज्दा म धेरै कुरेर पाकेर यस्तो भइसक्यो अनुहार।
भेटे भेटे गर्मीले। म फेरि हिँडेर हिँडेर गलिसकेँ यहाँ उल्टो उल्टो बस चढेर।
मेरो कपालको हालत हेर्नु, बिहान कस्तो राम्रो बनाएर आएको थिएँ तर यस्तो भइसक्यो गर्मीले। दुईजना हाम्रो यहाँ मोडल, एकजना कता हो अनि यहाँ भाउजू हुनुहुन्छ। हामी चारजना छौँ।
ओइ लुगा त अनि मासतिर त छैन जस्तो लाग्यो त अनि।
हामी एक वर्षपछि भेटेको नि, अप्रिल 6 मा भेटेको। मान्छे तर चेन्ज भएर कस्तो स्लिम मोडल पुरै ल्याएको छ।
चस्मा लगाऊ ल्याएन।
ल रमाइलो रहेछ यो हानोक भिलेज चाहिँ। मान्छेहरू पुरा गर्मी पनि छ।
गर्मी पनि छ होइन।
मेरो साथी पुरा हिरोइन चाहिँ यहाँतिर हिँड्दैछ। पहिलातिर 22 धाराको पुरा गार्डनतिर फोटो खिच्ने मान्छेहरू, अहिले चाहिँ हामी यतातिर आइपुगेका छौँ दुईजना। जस रमाइलो रहेछ। यो चाहिँ कोरियाको चाहिँ परम्परागत घरहरू रहेछ। अनि यसरी यहाँबाट चाहिँ पुरै यस्तोहरू देखिने रहेछ सिनहरू चाहिँ। मान्छेहरू आउँदैछ टन्नै। यहाँ चाहिँ क्याफे पनि रहेछ, सानो खालको क्याफे रहेछ। लु मर्न आँट्यो घामले पाकेर पाकेर आमामामामा।
मान्छेलाई मोबाइल दिउँ हाम्रो अनि
यहाँ सँगै फोटो खिच्ने भनेको चारजनाको, तर पाएको छैन यहाँ मान्छे नपाएर। छाता ओढेर यस्तो भइरह हाम्रो हालत। आज नि हाम्रो लुगा चाहिँ मिलेछ म्याचिङको टी सर्टहरू सेम भएछ नि।
है। अँ के पोहोर पनि त्यस्तै भएको थियो है।
तर मिलाएर चाहिँ लगाएको होइन, आफै यसरी मिल्छ हाम्रो चाहिँ।
आउन।
कस्तो रमाइलो रहेछ। ल म त यहाँ अनुहार पोलेर मर्नै आँटेँ त। हामी दुईजना एकजना मान्छे दुईजना साथीहरू चाहिँ हानबोक लाउन जानुभएको, आउनु भएको छैन। हामी दुईवटा चाहिँ यहाँ घाममा यसरी बसिरहेको छौँ। ल गाइस, हामी चाहिँ अनुहार पाकेको अवस्था, यति धेरै मान्छेहरू भइसक्यो कि यहाँ भिडियो खिच्ने भनेको पालो नपाएर। ओहो
है घामले फेरि
घामले त यस्तो अलिअलि हावा आयो।
डढाएर
अरे आउनु भइसक्यो। ल हेर्नु यहाँ यसरी बसिरहेको छ, एकदमै गर्मी भएर हामी चाहिँ दुईजना साथीहरू चाहिँ कहाँ गएको अरे आरती हानबोक लाउनलाई।
हिँड्नु नसकेर होइन गरिदिँदैन नि, गरिदिँदैन नि।
भाउजू यता हेर्नु त, हानबोक लगाएर आउनु भएको छ हाम्रो भाउजू चाहिँ।
ए कपाल मन परेन रे फेरि।
होइन राम्रो छ त।
त्यस्तै हो।
अनि त यस्तो
त्यो ऊबाट देखेको ऊ चाहिँ यही हो, बाटो यही हो।
यही त रहेछ त, यही हो।
ए त्यसो
ल यहाँ चाहिँ कति राम्रो राम्रो डाँडाहरू पनि रहेछ। हाम्रो यहाँ तिनजना साथीहरू पुरै छाता ओढेर ओढेर पुरा हिँडिराख्नु भएको छ। कोही ड्रेस लाएर। हाम्रो भाउजूको फर्स्टचोटि हो कोरियन ड्रेस। ऊ मेरो साथीको त कस्तो कस्तो राम्रो राम्रो शब्दहरू बोल्दा। यही हो क्यारे, यतैतिर हो क्यारे नि। तर सानोहरू त यहीँबाट देखिने रहेछ। यतैतिर यो माथितिर हो, माथि चाहिँ हो क्यारे। कति राम्रो राम्रो उयोहरू देखेको रहेछ नि त।
ल हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ एकदमै राम्रो पहाडहरू देखिने रहेछ, कस्तो मन्दिर जस्तो पनि रहेछ, रमाइलो रहेछ यो यहाँबाट उता पारी हेर्नलाई चाहिँ।
ल हाम्रो अनुहार हेर्नु होला, मेरो अनुहार त झन् यस्तो हालत भइसक्यो। अब हामी हराएर हराएर जे होस् सही बाटोमा अलिकति फर्किँदैछौँ।
त्यस्तै भएको छ दुईजनाको। हिँड्दैछौँ अब।
अब चाहिँ हामी यो हानोक गेटबाट निस्किन आँट्यौँ। ठ्याक्क म त्यो स्कुल अगाडि बसेको क्या, गाडी ठ्याक्क त्यहीँ रोक्छ नि त।
ए
अब ऊ हामी चाहिँ हराएर यहाँ तोङदेमुनमा आइसकेका छौँ गाइजहरू।
दिनभरि हराएको
दिनभरि हराएको हराए कालो हुन थालिसक्यो नि, कालो हुन थालिसक्यो। ल हामी चाहिँ अब 3 नम्बर गेटमा आइसकेका छौँ।
निस्किने तर
तर सफा गरे हुँदैन तर र पनि आज पनि मिलेछ। यस्तो हो क्या कनेक्सन भनेको, यस्तो हुँदो रहेछ आफै। एक वर्षपछिको भेट हो हाम्रो चाहिँ।
फाइनल्ली गाइज हामी चाहिँ एकदम भोक लागेको भएर तोङदेमुनको 3 नम्बर गेटबाट नमस्ते रेस्टुरेन्टमा गयौँ अनि चाउमिन अर्डर गरेर चाउमिन गम गम खायौँ। एकदम मिठो रहेछ, पिरो पनि रहेछ।
चाउमिन साउमिन खाएर अब हामी तोङदेमुनमा यसरी हिँड्दैछौँ।
हिँड्दैछ।
म त धेरै पछाडि आएको नि यहाँ र तोङदेमुन त।
म पनि त नि, म नेपाल जानुभन्दा अगाडि आएको थियौँ, त्यहाँबाट अहिले आएको।
ए जान्छौ? फेरि यताबाट जान आँटेको, यता काम परेर। ल बाई बाई।
साथीहरू गइसकेपछि म पनि फर्केँ।